सात समुद्र पारीको साहित्य चाहिँ पटङटङ बोल्न सक्ने होइन, अभिव्यक्ति दिन सक्ने, आफ्नो साहित्य नपढ्नु त हाम्रो पनि कमजोर होला नि। त्यसो भएको हुनाले निधार खुम्च्याएर सोचौँ, जता जानु छ त्यतै फर्किनु हो। राष्ट्रिय जनमुक्ति पार्टीमा प्रवेश हुनु भनेको तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यतै फर्किनु। दमकदेखि माङ्सेबुङ जाने भन्ने अनि काँकरीभित्र फर्केर माङ्सेबुङ पुगिन्छ? पुगिँदैन। अन्य पार्टी भनेको त्यस्तो पार्टी हो, जानु हुँदैन। मुसाको मुक्ति बिरालोले गर्छ? गर्दैन। बिरालोले त खान्छ पो त। यो पार्टीहरू त त्यस्तो हो नि त। यदि मुक्ति दिने भए आजसम्म यो शासक सत्ताको बागडोरमा यी धेरै छ, खै मुक्ति? एउटा मात्रै राष्ट्रिय मुद्दा पास गरेको मलाई देखाउनुहोस् त यही संविधानमा। ल ए ध्वाँसे र बाँसे हो, निधार खुम्च्याएर सोच। हामीले चाहेको समाजवाद भनेको उत्पीडित दलितहरू जो दलिएर आएको छन् यिनीहरूको पक्षमा जसको शर्त उसको नेतृत्व हो है। दलितहरू पुग्नु पर्यो डाडुपन्युमा, अरूले मुक्ति गर्छु भनेर हुँदैन। प्रचण्डले भनेकै हो त, खै त मुक्ति? अन्ततको त उनीहरूको एउटै रहेछ नि त, सांस्कृतिक सत्ता त, सभ्यता त एउटै रहेछ नि त। त्यसो भएको हुनाले पुच्छार हेरेर टाउको चिन्न म आग्रह गर्न चाहन्छु सबैलाई। यो सत्य कुरा हो। त्यो दलितहरूलाई, दली बस्नेहरूलाई पुरै निमटन्या गर्ने खालको समाजवाद चाहियो हामीलाई। शासकहरूको छोराहरू आज महिनाको 5 लाख तिरेर चाहिँ होइन तपाईँको हार्वर्ड कलेजहरूमा चाहिँ पढिरहेको छन्। संसारको शक्तिशाली कलेज चाहिँ अच्छा हार्वर्ड कलेज भनेर मानिन्छ अमेरिकाको, पढिराखेको छ। यहाँ उत्पीडित समुदायको बालबच्चा चाहिँ कम्मा खम्मा गला गङ्गा गाचङसिङ सही छ भन्नु पनि पाएको छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले यो सबै अधिकारलाई सत्ताकरण गर्ने व्यवस्था चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीसँग मात्रै छ। यो सब जसले मुक्ति दिन सक्दैन त्यहाँ पनि संसारको बादशाह ती अङ्ग्रेजलाई 1947मा खेदाइदिए। भाग्नु पर्यो। त्यो भाग्नुको एउटै कारण थियो, अङ्ग्रेजको माटोको इतिहास भारतसँग जोडिएको थिएन। यसको तस्कोमस जवाब यही हो। त्यसो भएको हुनाले हामी यो देशको ऐतिहासिक किराँत सभ्यताको बारेमा बहस गर्दैछौँ। बहु राष्ट्रवादले त्यो भन्छ, बहुजातीय लोकतान्त्रिक समाजवादले त्यो भन्छ। संसारमा शासकहरूलाई मारेको र खेदेको मात्रै छ, नेपालमा त्यसो भएन। सुडाट नेपालको शासक जे पनि भन्न डराउँदैन। 2007 सालमा राणा शासन रोड्ने भयो, एउटा राणाले खुट्टै खाएन, एउटा राणाले जेल नै पाएन नि, एउटा राणाले अरू देशमा भाग्नु परेन। कारण के? 11 साल 17 साल हुँदै पञ्चायती व्यवस्थालाई अगाडि सत्ताको रूपमा अगाडि ल्याउँदै राजालाई कठपुतली बनाए। 30 वर्ष शासन व्यवस्था 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भयो नि। फेरि पनि एउटा पञ्चले जेल नेल पाएन, एउटा पञ्चले चाहिँ खुट्टै खाएन, एउटा पञ्चे मारिनु परेन, एउटा पञ्चे परदेश हुन् देसिनु परेन। संसारमा मारेको र खेदेको छ, यहाँ किन पर्यो? त्यसै गरी तामाङ सेलो र ढोलक बजाएर स्वागत गरे। यसै गरी अझै सुदूरपश्चिममा देउडा नाचहरू नाचेर स्वागत गरे। तर आज यो राज्य सरकारले आम नेपाली जनताहरूको अधिकारलाई कुण्ठित गरेर सङ्घीय व्यवस्थामा पनि नाम मात्रैको सङ्घात्मक व्यवस्था, नाम मात्रैको व्यवस्थालाई संस्थागत गर्न नचाहेकै कारण आज देश सङ्क्रमण कालमा अवस्थित छ। यो कुरा तपाईहरूलाई सर्वजीवितै छ, मैले भनिरहन नपर्ला। म भन्न चाहन्छु, विचार वा सिद्धान्तले प्रतिनिधित्व नगरेको पार्टी अन्ततगत भड्कामा परिणत हुन्छ। राष्ट्रिय जनमुक्ति पार्टी भन्दा अरू सबै विचार र योजनाले प्रतिनिधित्व गरेको पार्टी होइनन् भन्न म चाहन्छु। किनभने सत्तामा साझेदारी गरिसके ती पार्टीहरूले सत्तामा साझेदारी गरिसक्दा पनि आम नेपाली जनताहरूको अधिकारलाई निर्णय गर्न सकेन। यसकारण म भन्न चाहन्छु, विचार वा सिद्धान्त तिमीहरूसँग छैन। म भन्न चाहन्छु फेरि केही समसामयिक राजनीति इतिहास र विश्वको दर्शनको बारेमा तपाईहरूलाई व्याख्या र विश्लेषण गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, यो माङ्सेबुङको सुन्दर गाउँपालिकामा उभिँदै त्यो शासन सत्ताको बागडोरमा बस्ने ध्वाँसे र भुवासेहरूलाई तपाईँहरू निधार खुम्च्याएर सोच्नुहोस्। राष्ट्रिय जनमुक्ति पार्टीको बहुराष्ट्रिय विद्रोह, बहुराष्ट्रियवादले के भन्छ, कस्तो समाजको परिकल्पना गर्छ?
अर्थतन्त्र कस्तो छ, औद्योगिक क्रान्तिको योजना के, यो बारेमा तपाईहरुलाई प्रकाश पार्न चाहन्छु। स्वीकार्नुहोस् समसामयिक राजनीति व्याख्या। विश्वको राजनीति इतिहासमा जब जब शासक विरुद्ध जनताले क्रान्ति गर्यो, त्यो शासक विरुद्धको जनताको क्रान्तिको सफलतापछि त्यो शासकलाई मारेको र खेदिएको मात्रै छ। यो भन्दा अर्को इतिहास पाउनुहुन्न मित्रहरू। जस्तै फ्रान्समा लुई चौधौं, लुई पन्ध्रौं, लुई सोह्रौं भन्ने राजाहरू अवतारको रूपमा आउने गर्थे। तिनीहरूले यो देशको शासकहरू जस्तो यो देशको पञ्चायती व्यवस्था, यो देशको राणा शासन, यो देशको शाहवंशी शासन व्यवस्था जस्तै तिनीहरूले आफ्नो मात्रै साहित्य कायम गर्ने, शासन सत्ताको बागडोरको चाबी आफू मलाई मात्रै सम्हाल्ने र अरू जनतालाई अरूको सभ्यता, अरू धर्म, भाषा सबै नामेट गर्ने भएको हुनाले लुई सोह्रौंलाई फ्रान्सेली जनताको क्रान्तिको सफलतापछि तरवारले घाँटी छिनाएर मारिदिए। यसै गरी फिलिपिन्समा फर्नान्डो मार्कस भन्ने राष्ट्रपति थिए, जसले एक छत्र 20 वर्ष राज गर्यो। त्यो एक छत्र 20 वर्षको राजकालमा उनले पनि राष्ट्रिय स्वाधीनताको रूपमा आम फिलिपिन्सी जनताहरूलाई अधिकार दिएनन्। आफू अधीनस्थ शासन सत्ताको बागडोरको चाबी मात्रै राखेको हुनाले औपनिवेशिक राज्य सत्ता विरुद्ध फिलिपिनी जनताहरूले क्रान्ति गरेपछि फिलिपिन्समा फर्नान्डो भन्ने राष्ट्रपतिलाई पनि सदाको लागि अमेरिका खेदाइदिए। रसियामा जार बादशाह भन्ने शासक थियो, जसले सबैलाई मारेर भोलि यति मार्छु भनेर उसले काउन्ट गर्ने गर्थ्यो, गन्ने गर्थे। त्यहाँ पनि लेनिनहरूको नेतृत्वमा चाहिँ त्यहाँका जनताहरूले, आम जनताहरूले क्रान्ति गरिसकेपछि त्यो जार बादशाह भन्ने शासकलाई गोलीले छेन्द्रा छेन्द्रा पारेर उडाइदिए। यी नजिक इन्डिया भारतमा संसारको बादशाह, संसारको चाहिँ तपाईँको सत्ताको ढुकढुकी मानिने थियो अङ्ग्रेजहरूले फर्स्ट इस्ट इन्डिया कम्पनीहरू खोलेर भारतवर्षको इतिहासलाई नामेट गर्दै आफ्नो इतिहास कायम गरे। एकपछि अर्को राज्य आफू अधीनस्थ राख्दै गइसकेपछि त्यहाँनिर के भयो भन्दाखेरि गान्धीको नेतृत्वमा सुभाष चन्द्र बोस, मायावती, मुस्लिम लिगका नेता जिन्ना, जसको नेतृत्वमा पाकिस्तान देश छुटिएको छ, सुभाष चन्द्र बोस, डाक्टर अम्बेडकरहरू हुँदै त्यहाँ मुक्ति, मोक्ष र शासन सत्ताको बागडोरको चाबीको आकाङ्क्षा आम भारतीय जनताको आकाङ्क्षा नभए पनि कम्तीमा बौद्धिकहरूले सोच्नुपर्छ, अब हामीले सबै तुत्तु तुम्याङहरूमा जानुपर्छ भनेर तुम्याङहरूलाई आग्रह गर्दाखेरि त्यहाँका भारतको जनताहरूले, जसले अङ्ग्रेज अधीनस्थ शासन व्यवस्थामा कुण्ठित हुनु परेको थियो, उहाँहरूलाई, सुब्बाहरूलाई, भारतका सुब्बाहरूलाई, आफ्नै दाजुभाइहरूलाई आग्रह गर्दाखेरि के भन्ने गर्थे भने, हे ये कैसे बात आया, गोराको साथ बिना त हम कैसे जिएंगे कैसे रहेंगे, ये हो नहीं सकता भनेर रुन्थे। आज तमाम किराँतीहरू, आज उत्थुने जातिवर्गहरू यहाँ रुँदैछन्। अन्य पार्टीहरूमा रुएर लाम्बत भएका छन्, जसले मुक्ति दिन सक्दैन। त्यहाँ पनि संसारको भाषा थियो अङ्ग्रेजलाई 1947 खेदाइदिए, भाग्नु पर्यो। त्यो भाग्नुको एउटै कारण थियो, अङ्ग्रेजको माटोको इतिहास भारतसँग जोडिएको थिएन। यसको तस्कोमस जवाब यही हो। त्यसो भएको हुनाले हामी यो देशको ऐतिहासिक किराँत सभ्यताको बारेमा बहस गर्दैछौँ। बहु राष्ट्रवादले त्यो भन्छ, बहुजातीय लोकतान्त्रिक समाजवादले त्यो भन्छ। संसारमा शासकहरूलाई मारेको र खेदेको मात्रै छ, नेपालमा त्यसो भएन। सुडान नेपालको शासक जे पनि भन्न डराउँदैन। 2007 सालमा राणा शासन रोक्ने भयो, एउटा राणाले कुट्टै खाएन, एउटा राणाले जेल नै पाएन नि, एउटा राणाले अरू देशमा भाग्नु परेन। कारण के? 11 साल 17 साल हुँदै पञ्चायती व्यवस्थालाई अगाडि सत्ताको रूपमा अगाडि ल्याउँदै राजालाई कठपुतली बनाए। 30 वर्ष शासन व्यवस्था 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भयो नि। फेरि पनि एउटा पञ्चले जेल नेल पाएन, एउटा पञ्चले चाहिँ कुट्टै खाएन, एउटा पञ्चे मारिनु परेन, एउटा पञ्चे परदेश हुन् देशिनु परेन। संसारमा मारेको र खेदेको छ, यहाँ किन परेन होला? Question mark. अब आम नेपाली जनताले बुझ्नु पर्दछ, यो राजनीतिक मैदान विचारको मैदान हो, जहाँ सबै संसारको ब्रह्माण्डको कुरा व्याख्या र विश्लेषण गर्नुपर्दछ। त्यत्तिकै लोकतन्त्र भनेर संसदीय व्यवस्था भनेर हुँदैन, तपाईँहरूको परिभाषा आउनुपर्छ। परिभाषाले के भन्छ? किन भएन होला?
62-63 को 19 दिने जनआन्दोलन पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइपुग्दा पनि आज नेपाली जनता आज किन औपनिवेशिक वादको अनुभूति ग्रहण गरिरहनु पर्दछ, किन गरिरहेका छन् भन्दा यसको कारण एउटै हो, सत्य कुरा हामीले बोल्नुपर्छ। नेताको धर्म हो सत्य कुरा गर्ने। काले काले मिलेर खाउँ बाली मात्रै रहेछ यिनीहरूको दर्शन छैन। थापा गयो अधिकारी आउने, अधिकारीको भट्टै आउने, भट्टैको खनाल आउने, खनालको रेग्मी आउने, रेग्मीको ओली आउने, अनि ओलीले रेग्मीलाई किन ठोक्छ, किन कुर्छ? उसको सभ्यता, उसको साहित्य सत्ता कायम छ। यसकारण सत्तामा बस्ने ब्वाँसे र ब्वाँसेहरूले उत्पीडित जातिवर्गहरूलाई आग्रह गरेनन्, उत्पीडित जातिवर्गहरूलाई न्याय दिएनन्, उत्पीडित जातिवर्गको पक्षमा निर्णय गरेनन्। कारण यही हो। यसो भनिरहँदा फेरि ती आप्रवासी दर्शन, विचार, योजना सबैलाई फेरि नामेट गर्ने भन्ने होइन। बहुल राष्ट्रिय लोकतान्त्रिक समाजवादले के भन्छ भने बहुल भनेको सबै, राष्ट्र भनेको जाति या समुदाय हो। सबै जातिको भाषा साहित्यलाई संस्थागत गर्ने पार्टी राष्ट्रिय जनमुक्ति पार्टी हो। यसको विचारधाराले यो भन्छ। त्यसो भएको हुनाले यो राष्ट्रिय जनमुक्ति पार्टीमा लामबद्ध हुन म आग्रह गर्न चाहन्छु। तमाम यहाँका बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको संसदवाद, संसदीय व्यवस्था र लोकतान्त्रिक समाजवाद भन्ने एउटै हो। म आग्रह गर्न चाहन्छु यहाँका काङ्ग्रेसका नेताहरूलाई, यहाँका सङ्घीय समाजवादका नेताहरूलाई, यहाँका एमालेका माओवादीका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, संसदीय व्यवस्था र लोकतान्त्रिक समाजवाद एउटै हो भने परिभाषा आउनु पर्यो, व्याख्या आउनु पर्यो। ढाँटेर हुन्छ? संसदले संसद चिन्ने अनि लोकतान्त्रिक समाजवादको व्याख्या गर्ने कस्तो खालको समाजवाद चाहियो त? विदेशबाट आउने शासकहरूले यहाँ पार्टी बनाइदिने समाजवाद, यहाँको उत्पीडित जातिवर्गको समुदायलाई जरैसँग नामट गर्ने समाजवाद, यहाँ चाहिँ उद्योगहरू धन्दाहरू औद्योगिक क्रान्ति नगर्ने अनि परदेशको बासमा आशा र भरोसामा बस्ने समाजवाद, यो किमार्थ हुन सक्दैन। गत साल मात्रै 4 खर्ब त भारतलाई नेपाल सरकारले बुझाएको छ मित्रहरू। यहाँनिर औद्योगिक क्रान्ति नगर्ने, उत्पादन नगर्ने अनि समाजवाद भन्दाखेरि हुँदैन। यहाँको चारमा समेत समानता छैन। अधिकारको कुरा छोड्नुहोस्, अधिकारको कुरा होइन, यहाँ चारमा पनि समानता छैन। यो दसैँ चाडलाई सेना, पुलिस, प्रहरी, राष्ट्रपति, प्रधानमन्त्री सबै भएर लामबद्ध भएर स्वागत गर्ने, ढोल बाजा बजाउने, अनि हाम्रो उधौली उभौलीमा खोइ समाजवाद नारामा हुँदैन। समाजवाद के हो भन्दाखेरि निर्णयमा हुन्छ, समाजवाद स्वभावमा हुन्छ, आचरणमा हुन्छ। आचरणमा समस्या देखियो मित्रहरू, आचरणमा समस्या देखिरहेको छु मैले। हाम्रो उधौली उभौली खै हामीले हिन्दूको विरोध गर्नु खोजे होइन बाबा, तर कम्तीमा समानता हो भने त उधौली उमौलीमा सेनाहरू लाइन लाग्नु पर्यो नि मान्छेको। खबरदार, म आग्रह गर्न चाहन्छु, तपाईँ समाजवाद समानताको नारा, समताको नारा दिने होइन। हाम्रा आम नेपाली जनतालाई रुखमा चढ्नु लाएर फेदमा बन्चरो हान्ने काम नगर। अब ढाँटेर ढाँटिँदैन, ज्ञान वा चेतना अब आम नेपाली जनताले बुझिसक्यो। ज्ञान र चेतना आम नेपाली जनताले बुझिसकेकै कारण आज राष्ट्रिय जनमुक्ति पार्टीमा तमाम बौद्धिक, सृजनशील, कर्मठ र अग्रगामी विचार भएका युवा युवतीहरू लामबद्ध छन्। म सबै बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म सैल्युट गर्न चाहन्छु। अब बहुल राष्ट्रवाद, बहुल जातीय लोकतान्त्रिक समाजवादको केही अंशहरू, वाद विचारहरू थोरै भनेर म अन्त्य गर्न चाहन्छु आफ्नो भनाइहरू। बहुल राष्ट्रियवादले के भन्छ भन्दा निजी सम्पत्तिलाई समुदायकरण गरौँ भन्छ। निजी सम्पत्ति चाहिँ सबै यो पुँजीवादी लोकतन्त्रमा चाहिँ सबै सम्पत्ति चाहिँ आफू अधीनस्थ एउटै व्यक्तिले खर्बौँ खर्ब राखेको छन्। हेर्नुहोस्, जो आवश्यक हो या होइन त्यो थाहा छैन। कोही टुवा टुवा परेर रुइराखेको छ आम नेपाली जनताहरू। हेर्नुहोस् त, यो पुँजीवादी लोकतन्त्रमा यस्तो हुन्छ, हाम्रो यस्तो हुँदैन। समुदायकरण हुन्छ हाम्रो। सबै हाम्रा चाहिँ तपाईँको कम्युनल ल्यान्डहरू हिजो हेर्नुहोस् त, हाम्रो खर्कहरू आज सामुदायिक वनको रूपमा चाहिँ गएको छ। अब त्यो हुँदैन।
बहुल राष्ट्रिय समाजवादले के भन्छ भने त्यसलाई लिङदेन गार्डन भन्छ, माबोङ गार्डन, चेम्जोङ गार्डन, नेम्बाङ गार्डनको रूपमा विकास गरौँ भन्छ यसले। अब यसको साङ्गठनिक रूप फरक हुन्छ। पाङ्बे यक्छुम, चुक पाङ्बे यक्छुम, थोसदिम्बा यक, थुम पान्जुम्बो भन्ने यसको गठन प्रक्रियाहरू अगाडि आउँछ। यो वाडा समिति, जिल्ला समिति, केन्द्रीय समिति भनेको त सिर्फ यो त वेद वाचन मात्रै हो, वेदमा मात्रै हुन्छ, वाडा हाम्रोमा हुँदैन नि त। त्यसो भएको हुनाले हाम्रो सबै अधिकारलाई सत्ताकरण गर्ने पार्टी भनेको यो हो। फेरि सबैको, फेरि हाम्रो मात्रै भन्ने होइन, सबैको त्यो साझा इच्छा अभिव्यक्त हुन्छ। अर्को, यो ब्रह्माण्डमा जीवजन्तुमा सबैभन्दा थोरै मानव हो, प्राणीहरूमा मानव थोरै हो। खालि यो मानव केन्द्रित मात्रै दर्शन आयो क्या, मानव केन्द्रित मात्रै हो। अब गुरुज्यूको दर्शनलाई यसलाई संस्थागत गर्नुपर्नेछ। यो बहुल राष्ट्रिय लोकतन्त्र समाजवादले त्यो मान्छ, बहुलता हो मान्छ, स्वदेशवाद छ। यो स्वदेशको सभ्यता, कला, साहित्य, भाषा, धर्मलाई यसले संस्थागत गर्छ सबै खाले। त्यो भनेको के हो भने मन्त्र र तन्त्र, अर्को तान्त्रिक र यान्त्रिक। यान्त्रिक भनेको वैज्ञानिक विधि, पद्धति, व्यवस्था। तान्त्रिक भनेको अचुक अस्त्र वा मन्त्र जसले मापन गर्न सक्दैन। यसलाई फ्युजन गरेर ब्रह्माण्डलाई जलवायु परिवर्तनबाट हामीले रोक्ने उद्देश्यका साथ यो पार्टी अगाडि बढ्दछ। बहुल राष्ट्रिय विद्रोह, बहुल राष्ट्रिय समाजवादले यो भन्छ। जो संसारमा यो दर्शन परिकल्पनै गरेको छ, आज मैले तपाईँहरूलाई भन्दैछु। यसो गर्दा मात्रै पहिरोहरू रोकिन्छ, यसो गर्दा मात्रै चट्याङहरू अलिक कमी, यसो गर्दाखेरि मात्रै समुद्र मन्थनहरू अलिक कम हुन्छ। किनभने आजको वैज्ञानिक युगले पशुको डाक्टर, मान्छेको डाक्टर भन्दा उँभो परिकल्पना गर्न सकेन। यो मैले भनेको परिकल्पना यो डाक्टरले भनेको पानीको डाक्टर, हावाको डाक्टर, प्रकृतिको डाक्टर, चट्याङ र आँधीबेरीको डाक्टर, भुइँचालो र पहिरोको डाक्टरहरू पनि जन्माउन सक्छ। त्यसकारण यो कुरा प्रधान हो। यसो नगरी हामी रहन सक्दैनौँ यो धरतीमा। अर्को अर्थतन्त्रमा स्वयं स्वयंको याङजिक मतुङ ठिक स्वयं ठिक याङबुङ भन्छ किराँत दर्शन। बहुल राष्ट्रवादमा यो हटाउनुपर्छ। बहुलता हो बाबा। ठिक स्वयं ठिक याङबुङ भनेको एक जाति एक सहकारी एक उत्पादन। यिनीहरूको अर्थतन्त्र फेल हो। सहकारी बोर्डहरू ल्यायो, सबै जातिलाई गोलमोटल राख्यो त्यहाँ। सतार पनि ती, धिमाल पनि ती, हायु पनि ती, त्यहाँ चेपाङ पनि ती, राई लिम्बू सबै ती। एउटा सतार र एउटा ब्राह्मण बिचको चेतना मिल्छ? साहित्य उसको हो, सभ्यता त यो म बोल्दै गरेको भाषा त हिन्दू सांस्कृतिक सत्ता हो नि त, ढाँटेर हुँदैन नि। होला हो भन्नुपर्छ, होइन त भेडा बाख्राले मात्र भन्छ, किनभने ऊ भाषा बुझ्दैन, लिपि पढ्दैन। होला हो भन्नुपर्छ। यो नेताको धर्म मिल्दैन। एउटा सतार र ब्राह्मण बिचको चेतना मिल्दैन। ऊ अधीनस्थ साहित्य दर्शन हो यो। त्यसो भएको हुनाले फाउन्डर म्यान भनेर ऊ आउँछ, माथि चाहिँ तपाईँको ठुल्ठुलो निगमहरूबाट, विश्व ब्याङ्कबाट रोयल्टी उसले खान्छ, तलको सतार जहिले पैसा बुझाउने मात्रै भयो। तपाईँको नेट ब्यालेन्स हराउँदैन भन्छ। हेर्नुहोस्, मन्त्र त्यस्तो छ। यस्तो समाजवादी हो, जहिले झुन्डिरहने समाजवाद, यो हुन सक्दैन। यो देश हाम्रो 80 लाख युवा युवतीहरूले पैसा कमाएर नेपालमा पठाइरहेको छ, त्यसको रोयल्टीले बाँचेको देश, धानेको देश पनि हो। त्यसकारण यो कुरा गर्दैछु। अब सतारहरूको सहकारी बोर्ड तयार गरिदिनु भने अर्बपति करोडपति सतारहरूले त्यहाँ पैसा जम्मा गर्छ, अनि त्यहाँबाट आएको करोडौँ मुनाफाले सतारहरूकै कला, साहित्य, भाषा, संस्कृति उठ्छ। त्यसले चाहिँ के गर्छ भन्दा राजनीति मोक्ष प्राप्त गर्छ, सत्ताकरण गर्छ, चेतना र ज्ञान मीमांसाको ढोका खोलिदिन्छ। यो चाहिँ तपाईँको अर्थनीति कार्यक्रममा हामी अगाडि जानुपर्छ। ओइजन तरिकाले लिम्बू रेमिटेन्स, तामाङ remittance, Gurung remittance, Tharu remittance, Hayu remittance, Chepang remittance, Newar remittance, यो रेमिटेन्स प्रणालीलाई माथि मुजोग किराँत याङबुङले नेतृत्व गर्दछ।
त्यसको छाता संस्थाको रूपमा चाहिँ अर्थतन्त्र चल्छ र यसलाई ब्याङ्किङकरण गर्नुपर्छ। यो ब्याङ्किङकरण गरिसकेपछि कुल 85% रोयल्टी किराँत याङबुङमा जम्मा हुन्छ। अहिलेका शासकहरूकोमा जम्मा 12-15% मात्रै रोयल्टी जम्मा हुन्छ, त्यसले उनीहरूको ब्याङ्क चल्दैन। त्यसो भइसकेपछि मात्रै काउन्टर गर्न सकिन्छ। किन मैले यो परिकल्पना गरेँ होला? तपाईँ कल्पना गर्नुहोस् त। ठुल्ठुलो विद्यालय उसकै छ, ठुल्ठुलो हस्पिटल उसकै छ, ठुल्ठुलो बिजनेस काउन्टर उसकै छ, हेर्नुहोस् त, जो अन्तर्राष्ट्रिय कोअपरेसन सेन्टर उसकै छ। अब के छ भन्नुहोस् न, एउटा कुरा मलाई क्वेसन दिनुहोस् त, कसैले क्वेसन दिनु सक्नुहुन्छ? आज डिग्री पढेर उसकै निजी विद्यालयमा जानु पर्यो, हजुर मलाई 25,000को जागिर दिनु न भन्नु पर्यो कि विदेशै जानु पर्यो? बाध्यता छ नि त। कि हामी जस्तो यो क्रान्तिको मैदानमा ठाडो शिर पारेर यो मैदानमा युग सुहाउँदो परिवर्तनको नागी लामबद्ध हुनु पर्यो। योभन्दा अर्को विकल्प छैन। हाम्रो मान्छे पढ्दैन। यसरी दर्शनको कुरा गऱ्यौँ भने उपर चोकमा अहिले केलेबा ल्याङसिङ हो भन्छ, हेर्नुहोस् है। पढ्ने र सुन्ने दुईटा बानीको विकास भएको छैन। त्यो दुईटा चिजले संसार बदल्छ। पढ्दा ज्ञानको विकास हुन्छ, सुन्दा चेतनाको विकास हुन्छ। ज्ञान र चेतना शक्ति हो जसले राष्ट्र राज्य कायम गर्दै सत्तामा येवाङ चुम्लुङहरू गठन गरेर आम नेपाली जनतालाई, उत्पीडित जातिवर्ग समुदायलाई न्याय र मोक्ष मुक्ति दिन्छ। यो चिज त्यस्तो चिज हो नि। अहिले मैले दर्शन यो फरक मत राखेँ, बहु जातीय लोकतान्त्रिक समाजवादले यो परिकल्पना गर्छ। अब उहाँहरूको पुँजीवादी लोकतन्त्रमा कस्तो हुन्छ हेर्नुहोस् त। नवराज विकलाई खेती खेती मारे, हेर्नु न, यिनीहरूलाई लाज हुँदैन? यो लोकतन्त्र भन्छ, खेती खेती मान्छे मारिरहेछ बाबा। यो त जातीय तन्त्रभन्दा माथि त देखिँदैन। हामीले चाहेको समाजवाद त्यो होइन है। ए ध्वाँसे र बाँसे हो, निधार खुम्च्याएर सोच। हामीले चाहेको समाजवाद भनेको उत्पीडित दलितहरू जो दलिएर आएको छन् यिनीहरूको पक्षमा जसको शर्त उसको नेतृत्व हो है। दलितहरू पुग्नु पर्यो डाडुपन्युमा, अरूले मुक्ति गर्छु भनेर हुँदैन। प्रचण्डले भनेकै हो त, खै त मुक्ति? अन्ततको त उनीहरूको एउटै रहेछ नि त, सांस्कृतिक सत्ता त, सभ्यता त एउटै रहेछ नि त। त्यसो भएको हुनाले पुच्छार हेरेर टाउको चिन्ह म आग्रह गर्न चाहन्छु सबैमा, यो सत्य कुरा हो। त्यो दलितहरूलाई, दली बस्नेहरूलाई पुरै निमटन्या गर्ने खालको समाजवाद चाहियो हामीलाई। शासकहरूको छोराहरू आज महिनाको 5 लाख तिरेर चाहिँ होइन तपाईँको हार्वर्ड कलेजहरूमा चाहिँ पढिरहेको छ। संसारको शक्तिशाली कलेज चाहिँ अच्छा हार्वर्ड कलेज भनेर मानिन्छ अमेरिकाको, पढिराखेको छ। यहाँ उत्पीडित समुदायको बालबच्चा चाहिँ कम्मा खम्मा गला गङ्गा गाचङसिङ छ भन्नु पनि पाएको छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले यो सबै अधिकारलाई सत्ताकरण गर्ने व्यवस्था चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीसँग मात्रै छ। यो सत्य कुरा हो। आज वृद्ध भत्ताको कुरा उहाँहरूले गरिराख्नु भएको छ। गुरुजीले मलाई भन्नुभएको छ, वृद्ध भत्ता मैले प्रस्ताव गरेको है 47 सालमा। यो राष्ट्रिय जनमुक्ति पार्टीलाई जन्म दिँदाखेरि त्यहाँ खेचिङसे रोपेको छ कसम खाएर माङलाई, यो खेला चाहिँ होइन। आज पनि तपाईँहरूले खेचिङसे हेर्न सक्नुहुन्छ। खेचिङसे भनेको रुद्राक्ष दानाको भोट। अब किनभने हाम्रो त साहित्य सबै मेटिसक्यो, जान्दैन। समुद्र पारीको भाषा बुझ्छन् अनि आफ्नै भाषा बुझ्दैन। हाम्रो फेरि बौद्धिक होइन युवाहरू फेरि त्यस्तो छौँ हामी फेरि। यो हाम्रो कमजोर होला नि। सात समुद्र पारीको साहित्य चाहिँ पटङटङ बोल्न सक्ने होइन, अभिव्यक्ति दिन सक्ने, आफ्नो साहित्य नपढ्नु त हाम्रो पनि कमजोर होला नि। त्यसो भएको हुनाले निधार खुम्च्याएर सोचौँ, जता जानु छ त्यतै फर्किनु हो। राष्ट्रिय जनमुक्ति पार्टीमा प्रवेश हुनु भनेको तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यतै फर्किनु हो। दमकदेखि माङ्सेबुङ जाने भन्ने अनि काँकरीभित्र फर्केर माङ्सेबुङ पुगिन्छ? पुगिँदैन। अन्य पार्टी भनेको त्यस्तो पार्टी हो, जानु हुँदैन। मुसाको मुक्ति बिरालोले गर्छ? गर्दैन। बिरालोले त खान्छ पो त। यो पार्टीहरू त त्यस्तो हो नि त। यदि मुक्ति दिने भए आजसम्म यो शासक सत्ताको बागडोरमा यिनीहरू छ, खोइ मुक्ति?
एउटा मात्रै राष्ट्रिय मुद्दा पास गरेको मलाई देखाउनुहोस् त यही संविधानमा। ल छ, हावादारी कुरा गरेर हुन्छ? भर्खर 12वटा भाषालाई भाषा आयोगले पास गर्यो है भनेर हामी उ गर्दैछौँ, त्यसलाई संस्थागत गर्नु पनि हामीलाई गाह्रो छ। यहाँ सगरमाथालाई चाहिँ सगरमाथा प्रदेश राज्य गरेर बनाउने चाहिँ भनेर बुद्धिजीवी बौद्धिक भनाउँदाहरू चाहिँ कथित बुद्धिजीवी भन्छु म, बौद्धिक होइन तिनीहरू, तुम्याङ होइन, कथिएको क्या बनाएको त्यतिकै सगरमाथा प्रदेश भन्दैछ। हिमाललाई चाहिएको हो मुक्ति। यहाँको आम उत्पीडित जातिवर्गको समुदाय जो पिसिएका थिए, दलिएका थिए चाहिँ उनीहरूको ऐतिहासिक पृष्ठभूमिको इतिहास, यो ब्रह्माण्डसँगै आएको साहित्य, खाजौँ, कर्म काण्ड र खासाम भनेको सभ्यता, सिभिलाइजेसन, त्यो संस्थागत गर्ने नारा मात्रै हाम्रो मोक्ष मुक्ति हुन सक्छ। सगरमाथा भर्खर हिजो अस्ति चाहिँ तपाईँको 7 साल पछाडि राखेको सगरमाथा हामी मान्छौँ? तिमीले जे भन्यो त्यो मान्नुपर्ने हामीले? यो हुँदैन, फेरि यो हुँदैन। यो विद्रोहले, यदि तपाईँहरू विद्रोह चाहनुहुन्छ भने यो माङ्सेबुङको शक्तिपीठमा उभिएर म फेरि आग्रह गर्दै म गर्न चाहन्छु, बोल्न चाहन्छु, म च्यालेन्ज गर्न चाहन्छु। सत्तामा बस्ने एकाधिकारवाद, औपनिवेशिकवाद चरित्रबाट ग्रसित उपल्लो दर्जाका ध्वासे र बाँसे नेताहरूलाई म भन्न चाहन्छु, म च्यालेन्ज गर्न चाहन्छु। यो दाहिने खुट्टा पछार्दाखेरि संसार हल्लाउनेको सन्तानलाई युद्धको मैदान त खेल मैदान जस्तो मात्रै लाग्छ है मित्रहरू, किनभने तपाईँ हाम्रो पुर्खाले दाहिने खुट्टा पछारेर संसारलाई जितेको पहिलो र दोस्रो विश्वयुद्धले पुष्टि गरिसकेको छ। त्यसकारण म भन्न चाहन्छु, रेडियोमा नसुनिने भाषा भाषी खोज्दैछु म, टिभीबाट नदेखिने जात जाति खोज्दैछु म, किनभने उनीहरू हेपिएका नेपाली हुन्, अवसर पाउनबाट छेकिएका नेपाली हुन् भन्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। स्वीकार्नुहोस् सङ्घीय अभिवादन। जय जनमुक्ति।